स्थानीय तहका जनप्रतिनिधिहरूले स्थानीय तहमा देखिएका समस्या समाधान गर्न केन्द्र सरकारले नै पहल गर्नुपर्ने बताएका छन्। शुक्रबार भक्तपुरमा रफत सञ्चार क्लबद्वारा आयोजित साक्षात्कारमा स्थानीय तहका जनप्रतिनिधिहरूले संविधानले स्थानीय तहलाई पर्याप्त अधिकार दिए पनि कर्मचारी र कानुनको अभावमा सोचे जस्तो काम गर्न नसकेको गुनासो गरे। भक्तपुर जिल्ला समन्वय समिति महासंघका प्रवक्ता नवराज गोलालले संविधानले जिल्ला समन्वय समितिलाई स्थानीय तहको अनुगमन, मूल्याङ्कन र निरीक्षण गर्ने अधिकार दिएको पनि बताए। कार्यक्रममा नेपाल नगरपालिका संघका संयोजक अशोक बिउजुले स्थानीय तहमा कर्मचारीको अभाव हुँदा काम गर्न नसकिएको बताए। कान्तिपुर विरुद्धको सर्वोच्च अदालतमा परेको अवहेलना मुद्दाको पेशी आइतबारसम्मका लागि सरेको छ। प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले लगाएको अवहेलना मुद्दाको बयान दिन कान्तिपुर पब्लिकेसनको टोली शुक्रबार सर्वोच्च अदालतमा उपस्थित भए पनि समय अभाव भएको भन्दै सर्वोच्च अदालतले आइतबारका लागि पेशी सारेको हो। सर्वोच्चका प्रवक्ता नारायण पन्थीले शुक्रबार आधा दिन मात्रै कार्यालय खोल्ने भएकोले आइतबारसम्मका लागि पेशी सारिएको बताए। बयानका लागि कान्तिपुर पब्लिकेसनका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया, निर्देशक स्वामित्व सिरोहिया, प्रधान सम्पादक सुधीर शर्मा तथा संवाददाता कृष्ण ग्यावली सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चबाट बाहिरिने क्रममा कान्तिपुरका अध्यक्ष सिरोहियाले आफूहरूले अदालतको आदेशको सम्मान गर्ने र प्रेस स्वतन्त्रताका लागि जस्तोसुकै कदम चाल्न पनि तयार हुने बताए। सरकारले नयाँ कार्यविभाजन भएका मन्त्रालयहरूको पुनर्संरचना गर्ने कार्य थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अहिले नयाँ पुनर्गठित मन्त्रालयको नयाँ कार्यविभाजन अनुसार पुनर्संरचनाको काम गरिरहेको कार्यालयका प्रवक्ता दिल्लीराम शर्माले जानकारी दिए। सरकारले 31वटा मन्त्रालयबाट घटाई 18वटा मन्त्रालय राख्ने निर्णय गरेको छ। मन्त्री परिषदको कार्यालयले नेपाल सरकार कार्यविभाजन नियमावली 2074 जारी गरी पुनर्गठन गरेका ती मन्त्रालयहरूको काम कारबाही समेत बाँडफाँड गरेको छ। मन्त्री परिषदको कार्यालयले कार्यविभाजन गरेका मन्त्रालयको काम कारबाहीबारे गत फागुन 11 गते राजपत्रमा सूचना प्रकाशित गरी सार्वजनिक गरिसकेको छ। सद्भाव, उमङ्ग, प्रसन्नता र रङ्गको पर्व होली जनकपुर धाम क्षेत्रमा शनिबार मनाइने भएको छ। मिथिला अञ्चलको महाकुम्भ मानिएको 15 दिने मिथिला माध्यमिकी परिक्रमा सकिएको भोलिपल्ट यस क्षेत्रमा होली मनाइने प्रचलन रहेको छ। माध्यमिक परिक्रमाको अन्तिम दिन शुक्रबार लाखौं श्रद्धालुले जनकपुर धामको 5 कोषको परिक्रमा सम्पन्न गरेका र सोही अनुसार यस क्षेत्रको होली शनिबार मनाइने भएको हो। 15 दिने परिक्रमामा नेपालको 108 किलोमिटर तथा भारतको 27 किलोमिटर पैदल यात्रामा लाखौं साधु सन्त, गृहस्थ तथा श्रद्धालुको सहभागिता रहेको थियो। मिथिला माध्यमिक परिक्रमालाई नेपाल भारतको सांस्कृतिक सेतु पनि मानिएको छ। सन् 1816मा भएको सुगौली सन्धिले प्राचीन मिथिलालाई नेपाल र भारत गरी दुई चिरामा विभाजित गरे पनि नेपाल र भारत मैत्रीको प्रतीक मिथिला परिक्रमा भने कुनै आँच आएको छैन। दोलखामा आज 4.6 रेक्टर स्केलको गोर्खा भूकम्पको पराकम्प गएको छ। जिरी नजिकको श्यामा भन्ने स्थानको आसपासमा केन्द्रबिन्दु भई बिहान 10 बजेर 51 मिनट जाँदा पराकम्प गएको खानी तथा भूगर्भ विभाग भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि गत मङ्गलबार सोही क्षेत्रलाई केन्द्रबिन्दु बनाई 4.3 रेक्टरको पराकम्प गएको थियो। गत फागुन 9 गते बिहान काठमाडौँको डल्लु क्षेत्र आसपासमा केन्द्रबिन्दु भई 3.6 रेक्टरको पराकम्प गएको थियो। गोर्खा भूकम्पपछि हालसम्म 4 रेक्टर स्केलभन्दा माथिका 491वटा पराकम्प गएको भूकम्प मापन केन्द्रका प्रमुख लोक विजय अधिकारीले जानकारी दिए। उनका अनुसार 4 रेक्टर स्केलभन्दा मुनिका पराकम्प दिनौँ जसो गइरहेका छन्। 4 भन्दा माथिको मात्र रेकर्ड हुने भएकोले साना पराकम्पलाई सतर्कताका लागि मात्र विवरण दिने गरिएको छ। सिरियाको अफरिनमा कुर्दिस लडाकु र टर्किस सेनाबीच भएको भिडन्तमा 8 जना कुर्दिस सेना मारिएका छन्। घटनामा 13 जना घाइते भएका छन्। अफरिनमा गत जनवरीदेखि टर्किस सेनाले धावा बोल्दा कुर्दिस सेना अप्ठ्यारोमा पर्दै आएको छ। टर्किस सेनाको आक्रमणका कारण अफरिनका हजारौं सर्वसाधारण घरबार विहीन भएका छन्। यता सिरियाको दमस्कस नजिकैको गुटमा सिरियाली सेनाले गरेको आक्रमणमा 580 जना सर्वसाधारणको ज्यान गइसकेको छ भने 3,93,000 सर्वसाधारण फसिरहेका छन्। सिरियाको नाजुक अवस्थाको कारण विश्व समुदाय चिन्तित बनेको छ भने फँसेका सर्वसाधारणलाई मुक्त गर्ने प्रयास जारी नै छ। सिरियामा 8 दिनदेखि जारी लगातार भएको आक्रमणमा परी घाइते हुनेको अवस्था अझै पनि नाजुक छ। औषधि उपचारको अभावमा उनीहरूको अवस्था नाजुक बन्दै गएको हो।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुससँग विश्वको जुनसुकै कुनामा मार हान्न सक्ने शक्तिशाली मिसाइल रहेको दावी गरेका छन्। सो मिसाइलले हरेक लक्ष्यलाई ध्वस्त बनाउन सक्ने पनि उनले स्पष्ट पारे। रुसमा राष्ट्रपति चुनावअघि सम्बोधनका क्रममा उनले सो कुरा बताएका हुन्। सम्बोधनका क्रममा उनले नमुनाको रूपमा पनि पानी जहाजबाट छोड्न सक्ने ड्रोन प्रदर्शन गरेका थिए, जुन परमाणु हमलाको लागि प्रयोग गर्न सकिनेछ। सोही क्रममा उनले रुससँग रहेको मिसाइललाई युरोप र एसियाभरि छरिएर रहेका अमेरिका प्रतिरक्षा प्रणालीले पनि रोक्न नसक्ने दावी गरे। उनले रुस विरुद्ध यदि कसैले परमाणु हतियार प्रयोग गर्छ भने त्यसको जवाफ राम्रै पाउने चेतावनी समेत दिए। आठौं राष्ट्रिय खुल्ला कराते च्याम्पियनसिप फागुन 25 गतेदेखि हुने भएको छ। नेपाल गोजुरियो करातो डो सङ्घ शाखा डोजो कपनको आयोजनामा कपन स्थित सामतेन मेमोरियल स्कुलको प्राङ्गणमा हुने उक्त प्रतियोगितामा महिला तथा पुरुषका सिनियर तथा जुनियर गरी विभिन्न 28 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको संयोजक तथा प्रशिक्षक दीपक लामाका अनुसार दुई दिने प्रतियोगितामा उपत्यका र उपत्यका बाहिरबाट गरी 300 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। 8 लाख रुपियाँ खर्च अनुमान गरेको उक्त प्रतियोगिताका लागि बुढा नीलकण्ठ नगरपालिका 11ले 2 लाख रुपियाँ सहयोग गर्ने कार्यवाहक वडा अध्यक्ष विनोद कुमार तामाङले बताए।